भिल्लको भनाइ थियो। जङ्गलभित्र हामीले आफ्नो रीतिथिति छाड्न हुन्न। आश्रमलाई ध्वस्त पारेर ब्राह्मण परिवारलाई लगारी दिनुपर्छ। भिल्ल आफ्नो योजनाको वर्णनको प्रभावमा भन्दै गयो, उनीहरू जहाँ जान मन लाग्छ जान्छन् र यदि क्षेत्रीयहरू उनीहरूलाई फेरि यहाँ जमाउन आए भने युद्ध घोषणा गर्नुपर्छ, समर रचाइदिनुपर्छ। दिउँसोको गाई चराउने नियममा सोमदत्तलाई बाधा पर्न गएको थियो। एउटा राजकुमारको आगमनले, जो मृगयाका लागि सैसैन्य अटवीमा आएका थिए। जब उनले थाहा पाए कि त्यहाँ एक पुण्यात्मा तपस्वी ब्राह्मणको कुटी पनि छ। आफूसँग आएका सैन्य अङ्गरक्षक तथा रथलाई तपोभूमिको शान्ति भङ्ग नहोस् भन्ने हेतुले टाढै छाडेर उनी दर्शनार्थ त्यो आश्रममा आए। उनले भने, महाभाग द्विजश्रेष्ठ, म राजकुमार मृगया गर्न यहाँ आएको हुँ। मेरो सादर अभिनन्दन स्वीकार होस् तथा मबाट राजपुत्रानुकूल सेवा ग्रहण गर्ने कृपा रहोस्। नतशिर गरी उभिएका राजकुमारलाई सूर्यदत्त र उनका पत्नीले आशीर्वाद दिँदै दुवै हात उठाए। राजकुमारले फेरि सोधे, हे पुण्यात्मा, के तपाईँहरूको यज्ञादि निर्विघ्नपूर्वक भइरहेको छ? यहाँका अनार्य जातिबाट कुनै विघ्न बाधा त परेको छैन? ब्राह्मणले वरिपरिका अनार्यबाट हुने गोवध तथा हिंसाको चर्चा गर्दा राजकुमारले अत्यन्त शौर्यमुक्त वाणीमा आफ्नो सेनालाई सम्बोधन गर्दै भने, नजिकका गाउँ गाउँमा गएर किराँत र भिल्ल जातिका प्रमुख व्यक्तिहरूलाई राजाज्ञा सुनाउँदै यहाँ बोलाएर ल्याऊ। यति भनी ब्राह्मण दम्पतिलाई विनम्र सम्बोधन गर्दै भने, ब्राह्मण देव, क्षत्रियको धर्म हो ब्राह्मणको सेवा गर्नु, त्यसको प्रतिपालन अवश्य हुनेछ। केही समयपछि एक एक गर्दै अरण्य निवासी भिल्ल तथा किराँत जातिका प्रमुख व्यक्तिहरू आश्रमको प्राङ्गणमा एकत्रित हुन थाले। तिनीहरू प्राय सर्वानग्न थिए। भिल्लहरूको चिल्लो कालो शरीर र किराँतीहरूको पहेँलो शरीर, यी दुवै आफ्ना आफ्ना जाति समूह बनाएर आश्रमको दुई पार्श्वमा बस्दै गए। भिल्लहरूको लामो कपालमा मयूरपङ्ख मुकुट शोभित थिए र छाती र कम्मरमा कौडीका जुप्पाहरू। किराँतीहरूले चाहिँ त्यति श्रृङ्गारको परिधान पनि पहिरेका थिएनन्। उनीहरू जस्तै उनका स्त्रीहरू पनि निर्वस्त्र नै थिए। उनीहरूमध्ये धेरैजसोले कपालमा रक्त गुराँसका चहकिला फूल घुसारेका थिए। कसैले आफ्ना स्तनपेयी सन्तानलाई छातीमा टाँस्दै आफूसँग ल्याएका थिए। ती जङ्गल निवासीका साना साना केटाकेटीहरू पनि बुढाहरूको हल्लीखल्लीमा सामेल भएका थिए र आफ्ना आफ्ना अभिभावकहरूसँग टाँसिएर विस्मित भई यताउति हेर्थे। सुम्निमा चाहिँ त्यहाँ थिइन। ऊ बिहानै घर छोडेर कोशी तट गएकी थिए सोमदत्तलाई पर्खिन। त्यसैले आश्रमको यो विराट सभाको उसलाई पत्तो नै भएन। ऊ त एक्लै नदीको बगरमा सोमदत्त आउँछ कि भनी दिनभरि पर्खेर बसिरहेकी थिए। प्रधान कुटीको द्वार सामु उभिएर राजपुत्रले समवेत किराँती भिल्ल मण्डलीहरूलाई ओजस्वीले स्वरमा सम्बोधन गरे। गोबर र कोशीको लेसिलो माटोले लिपेको स्निग्ध प्राङ्गणका मध्यमा निर्मित स्थायी यज्ञवेदी समीप कुशासनमा सूर्यदत्तको परिवार बसेको थियो। प्राङ्गण परतिर किराँत भिल्लहरूको हुल तपोभूमिका वृक्षको छहारी मुनि एकत्रित थियो। मध्य आकाश पार गरेर सूर्य पश्चिमतर्फ ढल्किन लागेको थियो। राजकुमारले भने, उपस्थित भिल्ल किराँतहरू हो, हिमालयसम्मको भूभाग हाम्रा पुर्खाहरूबाट विजित भएर हाम्रो संरक्षणमा छ। युद्धमा परास्त भएर तिमीहरूले हाम्रो विजयलाई स्वीकार गरेका छौ। यहाँ आश्रम स्थापना गरेर निवास गरिरहेको यो ब्राह्मण परिवार हामीबाट पूज्य छ। अत यो परिवारलाई प्रत्येक साधनद्वारा संरक्षण र सुविधा प्रदान गर्ने हाम्रो परम उद्देश्य हो। त्यहाँ उपस्थित किराँत भिल्ल मण्डलीमा एउटा सानो हलचल भयो। उनीहरूमा गाईगुई कुरा हुन थाल्यो। अनि एउटाले उभिएर राजकुमारलाई सम्बोधन गर्दै भन्यो, ब्राह्मण परिवार हाम्रो यो थलोमा आएदेखि हामीले जो सकेको मद्दत र हेरविचार गर्ने गरेका छौँ। आश्रम खडा गर्न हामीले उहाँलाई मद्दत गरेका हौँ। वन फाँडेर ठाउँलाई सम्म पार्यौँ।
आश्रमको कुटीलाई चाहिने सरसामान जोडिदियौँ र हामीले आफ्नो जनबल लगाएर यी सबै कुटीहरू खडा गरेका हौँ। गाउँभरिमा सबैभन्दा बढी दुध दिने भर्खर बियाएकी बाछो समेतकी काली गाई हामीले नै उहाँलाई चढाएका हौँ र हर बखत चाहिरहने अरू सरसामानको चाँजो पनि मिलाइदिने नै गरेका छौँ। होइन त सूर्यदत्त ब्राह्मण? सूर्यदत्तले केही उत्तर दिनुभन्दा पूर्व नै राजपुत्रले त्यो किराँत वक्तालाई किञ्चित आधिकारिक बाणीमा प्रश्न गरे, तिमी को हौ? उसले भन्यो, म ऊ त्यो माथिको किराँत गाउँको साहिलो बिजुवा हुँ। यहाँ भेला भएका किराँतीहरू मेरा बातुङ भाइ हुन्। राजपुत्रसँगै उभिएको एउटा अङ्गरक्षक सेना अधिकारीले राजपुत्रलाई सम्झाउँदै भन्यो, स्वामीको कीर्ति अमर रहोस्। बिजुवा भनेको एक प्रकारको धामी हो, हाम्रो पुरोहित सरह हो। अहिले बोल्ने यो मानिस किराँतहरूको प्रमुख हो। राजपुत्रले फेरि भन्यो, बिजुवा, तर तिमीहरूले गोवध र हिंसा गरेर यो तपोभूमिको पवित्रतालाई बारम्बार नष्ट गर्ने गरेका छौ। त्यसो हुँदा ब्राह्मण परिवारको तपस्यामा विघ्न परेको छ। आजदेखि तिमीहरू सबैलाई यो राजाद्वारा यस क्षेत्रमा गोवध निषेध गर्ने आदेश दिइन्छ। यो तपोभूमिको सानिध्यमा कुनै प्रकारको हिंसा पनि राजाज्ञाद्वारा आजदेखि वर्जित भयो। भिल्ल र किराँतहरूको समूहमा फेरि खलबल भयो। उनीहरू आपसमा कुरा गर्न लागे। केही चर्काचर्की पनि भयो। बिजुवा फेरि उभियो। उसले भन्यो, राजपुत्र, हुन त हामी पराजित भएका हौँ। भिल्लहरू पनि पराजित भएर आफ्नो प्रान्तको देशलाई छाडेर हिमालयका कुना काप्चा खोज्दै हाम्रो थलो नजिकको जङ्गल पर्वततिर आई बस्न थालेका हुन्। तर अहिलेको यो राजाज्ञा पराजितका निम्ति पनि कठोर ठहरिन्छ। राजपुत्र, यसलाई स्वीकार गर्दा हाम्रो रीतिथितिलाई ठुलो विघ्न पर्छ। भिल्ल समूहबाट पनि एउटा भिल्ल उभियो। उसले भन्यो, त्यो माथिको सानो पहाडी थुम्कोमा हामी दुवै जातिको पूजा हुन्छ। त्यहाँ हामीले हाम्रो पूजाको नियम अनुसार सुँगुर पाठा चढाउने गरेका छौँ। त्यो चढाउन पाएनौँ भने अन्धेर हुन्छ राजपुत्र। राजकुमारले कुनै बाधा स्वीकार गरेनन्। उनले घोषणा गरे कि राजाज्ञा अटल छ। दृढताको भावनाले उनको क्षेत्रीय मुहार दीप्त भयो। बरु सूर्यदत्तले किराँती भिल्लहरूलाई सम्झाउँदै भने, ल भयो, तिमीहरूलाई त्यो ठाउँ पूजा निमित्त चाहिएको छ भने भयो, तिमीहरूकै रहोस् त्यो स्थान, तर त्यहाँ सुँगुरको हिंसा नगर्नु। त्यो ठाउँ आजदेखि बराह क्षेत्र कहलाइनेछ र हाम्रो पुराणमा वर्णित बराह अवतारको द्योतक त्यो स्थल हुनेछ। राजपुत्रले सभा विसर्जन गरे। त्यहाँ एकत्रित नरनारीहरू हृदयमा भविष्यका प्रति आशंका गर्दै आफआफ्ना घर फर्किन लागे। वनमार्गमा उत्तेजित विवाद हुन लाग्यो, तर साँझ पर्न लागेकाले उनीहरू छिट्टो छिट्टो पैर चाल्दै थिए। एउटा भिल्लाले किराँती बिजुवालाई भन्यो, बिजुवा बा, म तिम्रो घर आउँछु सल्लाह गर्न। साँझतिर खिन्न मन लिएर सुम्निमा जब घर फर्की, घर शून्य थियो। बेग्रो भएर उसले कराउँदै आमालाई बोलाइ। उनले रुदन कम्पित चित्कारको प्रतिध्वनि मात्र आयो। गाउँघरमा पनि कोही थिएनन्, कहीँ कतै एकजना पनि छैनन्। किन यस्तो? यस्तो त कहिले पनि भएको थिएन। ए आमा, बा, रही रही ऊ चिच्याउँछे। उसलाई अचानक संसारमा एक्लै भएको अनुभव भयो। कता कता डर लागे जस्तो पनि भयो। उसले सोमदत्तलाई सम्झे, उसँग पनि भेट भएन। आज ऊ पनि आफ्नो आश्रममा एक्लै पो पर्न गएको छ कि? सुम्निमालाई उसको पनि चिन्ता भयो। उसले कराएर डाकी, आमा, बा। उसको मसिनो बालिका स्वर हुँदै गएको वन पर्वत प्रान्तमा सेलायो। उसले फेरि आग्रहकण्ठले बोलाइ, सोमदत्त।
कतैबाट केही पनि उत्तर नआएकोले अत्यन्त विकल भएर घरको पिँढीमा बसेर रुन लागे। यसरी धेरै बेर रोएपछि गाउँ फर्किरहेका मानिसको हुलको कल्याङ मल्याङ स्वर सुनियो। त्यो स्वरमा बालकहरूको कण्ठस्वर पनि मिसिएको थियो। सुम्निमाले आँसु लतपतिएको मुख उठाएर अन्धकारमा चारैतिर फर्किएर मानिसको आकार खोज्न थाले। त्यही बखत उसका आमाबाले घरको आँगनमा प्रवेश गरे। आतुर र व्यग्रताका साथ उनीहरूसँग टाँसिँदै उसले भने, किन मलाई एक्लै छाडेको? सोमदत्तलाई के भयो आमा? आमा? आमाले भने, के भयो मेरी छोरीलाई आज? किन यसरी रोएकी? तँलाई अचेल के भइरहेछ छोरी? को सोमदत्त भनेको? सुम्निमाले घुक्क घुक्क रुँदै भने, आश्रमको बाहुनको छोरा सोमदत्त। बाले यसको उत्तर दियो, सुम्निमा, तेरो सोमदत्तहरू आनन्द साथ छन्, बरु हामी पो त उनीहरूले गर्दा गाउँमा टिक्न नसक्ने हुन थाल्यौँ। सुम्निमा आश्वस्त भएर लाडे भई। उसले बासँग टाँसिएर भने, सोमदत्त बिचरोले के गर्यो र बा? बाले यसको उत्तर दिएन। आँगनतर्फ फर्किएर भन्यो, खोइ बिल्लको युवक कता लाग्यो त्यो? अन्धकारबाट एउटा कालो मूर्ति प्रकट भए झैँ बिल्लको युवक नजिकै आयो। उसले भन्यो, बिजुवा बा, म यही त छु नि। तपाईँहरूले खुसी साथ नबोलाउन्जेल कसरी पस्थेँ म तपाईँको घरमा? बिजुवाले भन्यो, हेर न हाम्री छोरी सुम्निमाको चाला, यसैले गर्दा तिमीलाई पनि बोलाउन बिर्से बिल्लको युवक। यति भनेपछि दुवैजना पिँढीमा बसे। दुवैका बीच सल्लाह परामर्श हुन लाग्यो। सुम्निमाकी आमा चाहिँ कोठामा गएर आगो सल्काउन लागि भोजन तयार पार्ने तर्खरमा। सुम्निमा पिँढीमै आफ्नो बाबुको पिठ्युमा टेपिएर उनीहरूको कुरा सुन्न लागे। बिल्लको भनाइ थियो, जङ्गलभित्र हामीले आफ्नो रीतिथिति छाड्न हुन्न। आश्रमलाई ध्वस्त पारेर ब्राह्मण परिवारलाई लगाइदिनुपर्छ। सुम्निमाले नाकेश्वरमा बिस्तारै सोधी, अनि सोमदत्तको के हुन्छ नि बा? बिल्ल आफ्नो योजनाको वर्णनको प्रभावमा भन्दै गयो, उनीहरू जहाँ जान मन लाग्छ जान्छ र यदि क्षेत्रीयहरू उनीहरूलाई फेरि यहाँ जमाउन आए भने युद्ध घोषणा गर्नुपर्छ, समर रचाइदिनुपर्छ। बिजुवाको अर्ती थियो शान्तिको पक्षमा। उसको भनाइ थियो, युद्धमा हामी धेरै पटक परास्त भइसकेका छौँ। त्यसो हुँदा हाम्रो जाति मासिँदै पातलिँदै गएको छ। हामीले त्यो हालैको अन्तिम र ठुलो युद्धलाई पनि बिर्सन हुन्न। त्यो युद्धमा तिमी भिल्ल र हामी किराँतीहरूको दोहोरो शक्ति आर्यहरूको शस्त्रास्त्रले भारी विजय पाएको थियो र हामी दुवै जातिका स्त्री पुरुष सखाप भएर प्राय निर्मूल भइसकेको थियो। अहिले भर्खरै फेरि पलाउन थालेका छौँ बोटबिरुवा जस्तो। त्यसो हुँदा युद्धको सल्लाह सर्वनाशको सल्लाह हो। भिल्ल चाहिँ तत्तातो बोलीमा बिजुवाको तर्कको खण्डन गर्थ्यो र बराबर भन्थ्यो, बिजुवा बा, बरु यो अन्याय सहनुभन्दा मरेर सखाप हुनु नै बेस हो। बिजुवाले शान्त स्वरमा उत्तर दियो, भिल्ल युवक, तिमीले रिसको तातो जोग झिकिरहेका छौ। बाँचेका मानिसलाई पो न्याय अन्यायको खोजी हुन्छ। मरेर सखाप नै हुने हो भने त्यसको के तात्पर्य रहन जान्छ र?